मतदाता, मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा म डाक्टर तोषिमा कार्कीः तपाईँहरूको छोरीको तर्फबाट स्वीकार्नुहोस्। नमन, धन्यवाद र तपाईँहरूको आशीर्वादको सधैँ अपेक्षा गर्दछु। नमस्कार। आज यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा भोट हाल्दै गर्दा हामी समग्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठूलो जिम्मेवारी दिनुभएको छ। देश एउटा सङ्कटको घडीमा पुगिसक्यो, देश गरिब भइसक्यो, देशका युवाहरू देशमा छैनन्, ती युवालाई देशमा फर्काऊ, देशमा रोजगारी गर्ने वातावरण बनाऊ, देशमा सुशासन ल्याऊ, भ्रष्टाचार मुक्त देश बनाऊ, समाज सुरक्षित बनाऊ, महिलाको लागि, युवाको लागि, वृद्धको लागि, अपाङ्गको लागि, अशक्तको लागि, असहायको लागि यो देश बनाऊ भनेर यहाँले दिनुभएको जिम्मेवारीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सहर्ष स्वीकार गर्दछ। आज मैले यहाँहरू समक्ष यो विजय उत्सव मनाइरहेको छैन, यहाँहरू समक्ष तपाईँहरूले दिनुभएको यो माला, यो प्रेम, यो खादा, यो अबिर अनि तपाईँहरूको यो मतको विश्वास, यो विश्वासलाई कहीँ पनि डगमगाउन दिने छैन, यसको सदैव सम्मान गर्नेछु भनेर भन्न चाहन्छु। तपाईँहरू ढुक्क हुनुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउँछ। अझै पनि देशभरि प्रत्यक्षको मत गरिसकिएको छैन, त्यसपछि समानुपातिकको अर्को सुनामी त तपाईँहरूले हेर्न बाँकी नै छ। यो भन्दै गर्दा आज हामीले बहुमत मागिरहेका थियौँ। जनताले हामीलाई बहुमतले माग्दा मात्र पुग्दैन राष्ट्रिय स्वतन्त्र पार्टी, तिमीलाई बहुमत मात्र होइन, हामी 2/3 बहुमत दिन्छौँ भनिराख्नु भएको छ। र यसलाई हामीले पुरा जिम्मेवारीका साथ मनन गरेर, होस पुर्याएर, होस नगुमाइकन जनताले अपेक्षा गरेका साना आधारभूत सपनाहरू, आवश्यकताहरू शिक्षामा, स्वास्थ्यमा, युवाको क्षेत्रमा, रोजगारीको लागि, पर्यटनको लागि, यो देशमा उद्योगहरू खोल्नको लागि, अर्थ उकास्नको लागि हामीले गर्नुपर्ने काम हामी गर्नेछौँ। आजसम्म यो देशबाट व्यक्ति निर्यात भयो, यो देशबाट युवा निर्यात भयो। अब यो यहाँबाट हामी युवा निर्यात गर्दैनौँ, हामी वस्तु निर्यात गर्छौँ। देशभित्र उत्पादन गरेको वस्तु निर्यात गर्छौँ। हामी सिप र ज्ञान आयात गर्छौँ र उत्पादित वस्तुलाई निर्यात गर्छौँ। यस्तो देश हामी बनाउन चाहन्छौँ। नेपालीले यो देशको, नेपालको जुनसुकै कुनामा मात्र नभएर संसारको जुन कुनै कुनामा नेपालीले नेपाली भएर बाँच्ने वातावरण हामी बनाउन चाहन्छौँ। हस्, नमस्कार, जय देश, जय घन्टी।
धन्यवाद। नवीन दाई, बोल्नु न।
ए बोल्दिनँ, तिमी बोल।
हेर्नुहोस् तोषिमा कार्कीको अवस्था, हेर्नुहोस् हेर्नुहोस्। केही हुँदैन।
हेलो हेलो, बाटो छोडौँ, बाटो छोडौँ।
हेलो दिदी, यहाँ बोल्न लाउनु पर्यो क्या?
हेलो
हेलो दिदी, बोल्नु पर्यो क्या त्यहाँ? अलिकति बोल्नु पर्यो क्या? हो, बोल्न लाग्नुभयो त, बोल्न लागिसक्नुभयो। ल ल दिदी, बोल्नु पर्यो है, 5 मिनट बोल्नु पर्यो, 5 मिनट।
नमस्कार।
दोस्रो पटक निर्वाचित हुनुभएको छ ललितपुर 3बाट। सुरुमा चाहिँ यो जितलाई कसरी हेर्नु भएको छ?
ओइ ल तपाईँहरू चाहिँ झगडा नगर्नुहोस् न।
ए भाइ, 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 ए भाइ, ए भाइ, संयम हौ न, हेर न, ल छोडिदेऊ भाइ प्लिज, मेरो लागि, ए भाइ मेरो लागि छोडिदेऊ न।
हल्ला नगर्नु, हल्ला नगर्नु, एकछिन न हल्ला नगरिस त।
ल ल सुरु गरौँ गरौँ गरौँ।
ल ल ल ल सुरु गर्नु।
मान्यजी, यसलाई कसरी हेर्नु भएको छ यो जितलाई?
सर्वप्रथम त म ललितपुर 3 नम्बर क्षेत्रका मेरा आदरणीय प्रिय मतदाता, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैलाई म हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु, धन्यवाद दिन चाहन्छु। पुनः एकपटक सांसदको रूपमा यो जिम्मेवारी दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र ललितपुर 3 नम्बरमा क्षेत्र मात्र होइन, ललितपुर 1ले पनि जित्यो, 2ले पनि जित्यो, 3ले पनि जित्यो। आज देशभरिबाट जनताको जित भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले, म तोषिमा कार्कीले मात्र होइन, समग्र मेरो पार्टीले यो जितलाई जित मात्र होइन, एउटा जिम्मेवारीको रूपमा लिएको छ। र आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले अब सुखको सास फेर्ने दिन आउँदैछ, धैर्य गर्नुहोला। हामी काम गर्छौँ, काम गरेर हामी देखाउन चाहन्छौँ। मैले यहाँहरू समक्ष धन्यवाद दिन चाहे र अब अगाडि आगामी यात्राको लागि तपाईँहरूबाट आशीर्वाद पनि माग्न चाहे। मैले यति नै भन्छु।
त्यसमा चाहिँ एउटा थोरै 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 नगरौँ न प्लिज।
होइन होइन, गरौँ कुरा, बोल्न दिनु न, आज त बोल्न दिनु पर्यो नि।
तपाईँ योभन्दा अगाडि राज्यमन्त्री हुनुभएको थियो, सम्भवतः फेरि यत्रो भारी मतान्तरले तपाईँलाई जिताउँदै गर्दा ललितपुरले त्यो अपेक्षा पनि गर्ला। तपाईँको अबको संसदमा वा सरकारमा भूमिका कस्तो रहन्छ? र तपाईँलाई एउटा आरोप पनि छ, तपाईँ जेनजी आन्दोलनको दिन पहिलोचोटि राजीनामा दिने त्यो दलको पहिलो पात्र हुनुहुन्छ, आज फेरि त्यो संसद जाँदै हुनुहुन्छ। त्यो कुरा र यो कुरालाई कतिको म्याच हुन्छ वा यसलाई कसरी लिनुहुन्छ?
हिजोको सरकार सक्षम भएन, असफल भयो र जेनजी आन्दोलनमा भाद्र 23 र 24 गते यो देशले जे भोग्यो त्यो इतिहास नदोहोरियोस्। जेनजी म्यान्डेटलाई हामीले पुरा गर्नु छ, न्याय दिलाउनु छ र भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु छ। महिलाको लागि, युवाको लागि, सबै नेपालीको लागि, नेपालीले नेपाली भएर बाँच्न पाउने समाज हामी निर्माण गर्छौँ, देशको लागि हामी काम गर्छौँ। मैले यहाँहरूलाई यो भन्दै गर्दाखेरि देशैभरिबाट आज नेपाली जनताले परिवर्तन माग गर्नुभएको छ र उहाँहरूले हामीलाई जिताएर पठाउनु भएको होइन। उहाँहरूले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी तिमीहरू असल छौ, इमान्दार छौ, काम गर्न सक्छौ, काम गर्छु भन्दैछौ, एकपटक काम गरेको हेर्न चाहन्छौ भनेर नेपाली जनताले हामीलाई 5 वर्ष रासपाले काम गरेको हेरौँ न त भनेर काम गर्ने यो मौका दिनुभएको छ। यसलाई हामी शिरोधार्य गरेर, सम्मान गरेर जनताको मत र जनताको सम्मान, नेपालको झन्डा र नेपालको भूमि, नेपालको राष्ट्रियता सबैलाई सम्मान गरेर हामी काम गर्नेछौँ।
कतिपयलाई आकलन
नमस्कार।
अन्तिममा एउटा तपाईँहरूसँग हिजो 21 सिट थियो, एकैछिन, हिजो
एकैछिन
यो माइक कसको हो?
21, एकैछिन, हिजो 21 सिट थियो, आज तपाईँहरू बहुमत सहितको सरकारमा बनाउँदै हुनुहुन्छ, के अपेक्षा गर्ने?
यो माइक कसको हो?
यस्तो छ, प्रत्यक्षतर्फको
ए छोडिदिनु न यार, कस्तो ए छोडिदिनु तपाईँहरू, छोडिदिनु न,
बोल्न त दिनुहोस् न यार सरहरू यार।
छोडिदिन्न, म एन्सर दिइहाल्छु।
यो नगरौँ न यस्तो यार, छोडिदिनु, छोडिदिनु,
छोडिदिनु, म एन्सर दिइहाल्छु क्या।
के भयो?
अलिक पछाडि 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 गइदिनु, पछाडि गइदिनु, पछाडि गइदिनु, तपाईँ हिँड्नु क्या, तपाईँ पछाडि गइदिनु दाइ, तपाईँ
हुन्छ कि के खासमा यो बोल्न दिनु पर्ला नि त यार।
उहाँहरूले जनताकै प्रश्न सोधे हो।
पछाडि।
ठिक छ,
ए अहिलेको ठाउँमा बसौँ साथी हो, बसौँ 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 न, बसौँ न। लास्ट क्वेसन छ यार, एउटा क्वेसन, लास्ट क्वेसन प्लिज।
ल ल ल ल, यस्तो यस्तो तपाईँहरूले यस्तो आन्सरै
ए बसौँ न ल
तपाईँले यता ठेल्दै
दिन दिनुभयो
प्लिज।
पछि कहाँबाट हुन्छ तपाईँहरू?
ल अन्तिममा भनिदिनु त, बहुमत सरकार बन्दैछ, के हुन सक्छ?
के भयो?
हस्।
ल छोडिदिनुहोस्, होस्, thank you, thank you so much.
यस्तो छ, प्रत्यक्ष
नठेल्नुहोस् हजुर,
बोल्नुहोस् बोल्नुहोस् न, बोल्नु न।
यो बुमले नठेलिदिनु न उहाँलाई, यो बुम अलिक पछाडि गरिदिनु न।
ठिक छ, हस्, नमस्कार। बहुमतको सरकार भएपछि हामीले।